राजाले यदि पापीहरूलाई चाहिँ दण्ड दिएर अधीनस्थ राख्दैनन् भने त्यो राजाले पनि पाप गरेको ठहरिन्छ। यस प्रकार मदिरालय, वेश्यालय आदि स्थानहरू यिनीमाथि रोक लगाउने प्रयास गर्नुपर्छ। काम विषय आसक्ति बढाउने भएका कारण, धन वैभव नाश गर्ने, कल्याण नाश गर्ने भएका कारण काममा आसक्त भएका व्यक्तिहरूले चाहिँ के छ भन्दाखेरि ती स्थानहरू सर्वथा सहजतापूर्वक प्राप्त भयो भने त्यता ध्यान लगाउन लाग्छन्, मन लगाउन लाग्छन्। आसक्तिको वशीभूत भएर मनुष्यले चाहिँ मध्य, मांस, परस्वानी तथा दारा धनानी च, आसक्तिको वशीभूत भएर चाहिँ मनुष्यले मद्यपान गर्छन्, मदिरापान गर्छन्, मांसाहार गर्छन्, परधन र परस्त्रीको अपहरण गर्छन्, साथमा अरूलाई पनि के गर्छन् भने यस्तै कार्यमा लाग्नका लागि उत्साह प्रदान गर्छन्। भन्छन् ए गर्दा भइहाल्यो नि, कसले देखाएको छ र, के भयो र, के पाप हुन्छ र, हुन्छ हुन्छ केही हुन्न, यस प्रकार अरूलाई पनि बिगार्छन्। यसकारण के गर्नुपर्छ त सदा सर्वदा प्रयास यी कुराहरूलाई सम्भव भए बन्दै गराउनुपर्छ, सम्भव भएन भने पनि गाउँ नगरभन्दा बाहिर हटाउनुपर्छ र यिनलाई चाहिँ कमसेकम 50% यिनमा कर लगाउनुपर्छ, कमसेकम पनि, त्यहाँभन्दा माथितिर लगाए पनि हुन्छ। यस प्रकार राज्यमा भिखारी र लुटेरा यी नहुन्, यसमा ध्यान दिनुपर्छ। लुटेराहरूलाई दण्डित गर्नुपर्छ, भिखारीहरू छन् भने यथोचित रूपमा तिनीहरूलाई जीवनवृत्तिको उपाय प्रदान गर्नुपर्छ। जीवनवृत्तिको उपाय प्रदान गर्दा गर्दै पनि यदि तिनीहरू भिख माग्न छोड्दैनन् भने तिनलाई के गर्नुपर्छ? दण्डित गर्नुपर्छ, दण्ड दिनुपर्छ। किनभने भिखारी र लुटेरा दुवैले चाहिँ प्रजाको धन हरण गर्छन् र राज्यको ऐश्वर्यलाई हरण गर्छन्, राज्यको ऐश्वर्य चाहिँ यिनले क्षीण गराउँछन्। यस प्रकार राजकर्मचारी उचित ढङ्गले कर असुल गर्छन् कि गर्दैनन् त्यो चाहिँ सबै ध्यान दिएर हेर्नुपर्छ। यदि राजकर्मचारीले कर बाहेक, राज्यका लागि उठाउनु पर्ने कर बाहेक अरू कुनै प्रकारको आर्थिक सहायता चाहिँ प्रजाबाट जबरजस्ती रूपमा प्राप्त गर्दैछन् भनेदेखि, उठाउँदैछन् भने त्यस्ता राजकर्मचारीहरूलाई राजा स्वयंले दण्ड दिनुपर्छ। ठिक ठिक रूपमा चाहिँ उपहार आदि लिएर चाहिँ राज्यको काम गरिदिने, राजासँग चाहिँ प्रजाहरू भेट्न प्रयास गर्दाखेरि त्यो राजकर्मचारीहरू, द्वारमा बस्ने राजकर्मचारी आदिले चाहिँ राजासँग भेटघाटका लागि चाहिँ उपहार आदिको आकांक्षा गर्ने, यस्तो यदि स्थिति छ भनेदेखि के गर्नुपर्छ? राजा स्वयंले ती राजकर्मचारीलाई चाहिँ दण्डित गर्नुपर्छ। खेती, गोरक्षा, वाणिज्य यस प्रकारका अन्य अन्य जो व्यवसायहरूमा जो कर्म गर्नाले चाहिँ यी कुराहरूको वृद्धि हुन्छ, तदनुसार चाहिँ अधिक व्यक्तिहरूद्वारा चाहिँ यी कार्यहरूलाई सम्पन्न गराउनुपर्छ। राजाले चाहिँ के छ त भन्दाखेरि देशका धनी व्यक्तिहरूलाई सदा भोजन, वस्त्र एवं अन्नपान आदिद्वारा आदर सत्कार गरेर तिनीहरूलाई चाहिँ भोजन आदि गराएर हजुरहरूद्वारा चाहिँ मेरो यो प्रजा पुष्ट हुने हुन्, यसकारण मेरा प्रजामाथि सदा सर्वदा चाहिँ हितयुक्त दृष्टि राख्नुहोला भनेर सदा सर्वदा राज्यका धनीमानीहरूलाई चाहिँ प्रजाहरूको हित साधनमा लागिराख्नुपर्छ है भनेर सम्झाइराख्नुपर्छ। समस्त प्राणीहरूसँग प्रेम राख्नुपर्छ राजाले। सत्यता, सरलता, क्रोधहीनता एवं दयालुता आदि सद्धर्महरूको चाहिँ पालन गर्नुपर्छ। यस प्रकार चाहिँ भीष्म भन्नुहुन्छ, जुन वृक्षको फल खानमा काम आउँछ त्यस्ता चाहिँ वृक्षहरू राज्यमा काट्न दिनुहुन्न। जुन वृक्षले फल दिन्छन् तिनलाई कुनै हिसाबमा पनि काट्न दिनुहुन्न। मनुष्य पुरुषहरूले मूल एवं फल धर्म त ब्राह्मणको धन बताएका छन्, यसकारण यिनलाई चाहिँ ब्राह्मण एवं भगवानको सेवामा नलगाइकन भोग पनि कसैले गर्नुहुन्न। यदि ब्राह्मणहरूका लागि जीविकाको प्रबन्ध नभएर चाहिँ दुर्बल भएका छन् भनेदेखि तिनीहरू चाहिँ राज्य छोडेर अन्यत्र जान लाग्छन्। यसकारण राजाले चाहिँ के छ, परिवारसहित ती ब्राह्मणको जीविकाको व्यवस्था गरिदिनुपर्छ। किनभने यदि ब्राह्मण चाहिँ राज्य छोडेर हिँड्न लागे भनेदेखि अनि त्यहाँ कसको आश्रयमा रहेर धर्म मर्यादाको पालन कसले गराउने? यस प्रकार चाहिँ राजाले सदा सर्वदा सबैतर्फबाट आफ्नो रक्षा गर्दै, सारा पृथ्वीको रक्षा गर्दै विद्वान पुरुषहरूले के भनेका छन् भनेदेखि आफू सुरक्षित नभएका व्यक्तिले चाहिँ राज्यको पनि सुरक्षा गर्न सक्दैनन्। यसकारण आफू सुरक्षित भएर सुरक्षित शरीरद्वारा चाहिँ राज्यको सुरक्षा गर्नुपर्छ। र सदा सर्वदा के छ भने किसानहरूको विशेष ख्याल राख्नुपर्छ राज्यमा, किनभने किसानहरूलाई चाहिँ अधिक कर लगाइयो, कष्ट भयो भनेदेखि किसानहरूले चाहिँ त्यो राज्य छोडेर अन्त जान लाग्छन्। अत्यन्त कष्ट पाएर जब किसानहरूले चाहिँ राज्य छोड्लान् तब के छ, किसान नै चाहिँ वास्तवमा राजाको भारी बोक्ने, राजाको भार बोक्ने भनेको किसानहरूले हो। किन? खाने पिउने त किसानकै कारण हो नि। यसकारण राज्यका सबैभन्दा महत्त्वपूर्ण अङ्ग किसान हुन्। यसकारण के गर्नुपर्छ भनेदेखि किसानहरूले चाहिँ सारा राज्यको भरण पोषण गर्ने भएका कारण यो वहन्ती धुरम राज्ञा ते भरन्ती तरानपि, सारा राज्यको भार चाहिँ किसानहरूले बोक्ने र किसानहरूले चाहिँ सारा राज्यलाई नै भरण पोषण गर्ने भएका कारण यिनै इतो दत्तेन जीवन्ती देवा पितृगणस्तथा मानुषो रक्षांसी वयांसी पशवस्तथा। यिनै कृषकहरूले दिएको अन्नद्वारा देवता, पितृ, मनुष्य, सर्प, राक्षस, पशु, पंक्षी सबैको जीवन चल्छ। यसकारण कृषकलाई चाहिँ अधिक ख्याल राख्नुपर्छ राज्यले। राज्यका लागि, राजाका लागि जति सेनाको महत्त्व छ त्योभन्दा अधिक कृषकको महत्त्व छ। यसकारण राजाले के छ, कृषकमाथि समान प्रकारका अपराध हुँदा पनि कृषकमाथि चाहिँ अलि दयालु हुनुपर्छ। कि मानिलिउँ चोरी गर्दा क्षत्रियले चोरी गर्यो भने प्राणदण्ड दिनुपर्छ भने कृषकले चोरी गर्यो भने प्राणदण्ड दिन हुन्न, अलि कम दण्ड दिनुपर्छ। किन? कृषकहरूमाथि राज्य दयालु हुनुपर्छ। यिनैले दिएको अन्नले देवता, पितृ, मनुष्य, सर्प, राक्षस, पशु, पंक्षी सबैको जीवन चल्छ नि त। यसकारण कल्याणकारी राज्यमा कृषक सर्वथा पूजित हुनुपर्छ। कृषकहरूको सदा सर्वदा पूजा गर्नुपर्छ। यस प्रकार भन्दै ब्रह्मवेत्ताहरूमा श्रेष्ठ अङ्गिरा पुत्र उतथ्य एवं युवानश्व पुत्र मान्धाताको यहाँ प्रसङ्ग सुनाउँदै राजाका लागि धर्म पालन कति आवश्यक छ भन्ने कुरा यहाँ चर्चा गर्नुहुन्छ कि उतथ्यले एक समय मान्धातालाई चाहिँ उपदेश गरेका थिए, भनेका थिए राजा सम्पूर्ण जगतको रक्षक हो। यदि राजाले चाहिँ राजा चरति चेत धर्म देवत्वयाइव कल्पते सचो चेद धर्मं चरति नरकायैव गच्छति। यदि राजा चाहिँ धर्म आचरण गर्छन् भने ती चाहिँ देवता समान छन् र यदि अधर्म आचरण राजाले गर्छन् भने तिनलाई नरकबाट चाहिँ राजपुरोहित स्वयंले पनि बचाउन सक्दैन। यदि सम्पूर्ण प्राणी धर्मको आधारमा स्थित छ एवं राजा चाहिँ धर्मभन्दा माथि प्रतिष्ठित छन्, यदि यस्तो स्थिति चाहिँ राज्यमा छ भने त्यो राज्यको चाहिँ सदा सर्वदा उन्नयन हुन्छ, उन्नति हुन्छ। जुन राजाले भलिभाँति धर्मको पालन गर्छन् र धर्म अनुकूल शासन गर्छन् ती चाहिँ दीर्घकालसम्म यो पृथ्वीका स्वामी भएर रहन्छन्। परम धर्मात्मा एवं श्री सम्पन्न राजा चाहिँ वास्तवमा धर्मका चाहिँ स्वरूप हुन्। लोक एवं परलोक दुवैको दृष्टिमा चाहिँ, दुवैलाई दृष्टिमा राखेर, नजरमा राखेर महर्षिहरूले स्वयं राजाको चाहिँ सृष्टि गर्दाखेरि यी राजा चाहिँ साक्षात धर्म स्वरूप हुनेछन् भनेर कल्पना गरेका थिए। अतः जोसमा चाहिँ धर्म विराजमान छ त्यही राजा, त्यही व्यक्तिलाई राजा भनिन्छ र जसमा चाहिँ धर्म छैन त्यो चाहिँ के छ त भन्दाखेरि जसमा धर्मको लय हुन्छ, वृषको लय हुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ राजाहरूले वृषल भनेर भनेका छन्। वृष भगवान धर्मको नाम भयो। जसले वृष धारण गर्छन्, धर्म धारण गर्छन्, तिनलाई राजा भन्छन् र जसले धर्मलाई त्याग्छन् तिनलाई वृषल भन्छन्। धर्मको वृद्धि भयो भने समस्त प्राणीको अभ्युदय हुन्छ, ह्रास भयो भने सबैको ह्रास हुन्छ। यसकारण धर्म लोप हुन चाहिँ राजाले कहिले पनि दिनुहुन्न।
ब्रह्माजीले प्राणीहरूको कल्याणका लागि धर्म सृष्टि गरेका कारण राजाले आफ्नो देशमा प्रजाजनमाथि अनुग्रह गर्नका लागि सदा सर्वदा धर्मको प्रचार गर्नुपर्छ र धर्मको मूल ब्राह्मण भएका कारण ब्राह्मणको सदा सम्मान गर्नुपर्छ। ब्राह्मणहरूको प्रत्येक कामना ईर्ष्यारहित भएर पूर्ति गरिदिनुपर्छ। विरोचन कुमार बलिले बाल्यकालदेखि नै ब्राह्मणहरूमाथि चाहिँ दोषारोपण गर्ने भएका कारण बलिकी राज्य लक्ष्मी चाहिँ यस प्रकार गएर देवताहरूसँग बसे अनि बसिन्। तत्पश्चात देवता इन्द्रले चाहिँ जब त्यो राज्य लक्ष्मी देखे पछाडि स्वीकार गरे अनि इन्द्रले स्वीकार गरे पछाडि बलिको राज्य हरण भयो। बलिलाई त्यस पछाडि पश्चाताप भयो। यो चाहिँ के छ भने अभिमान एवं असूयाको फल के छ भने हे मानदाता कि शत्रुतापिनी लक्ष्मी चाहिँ कहिले छोडेर जान नपाउन्, त्यसका लागि विष्णु स्वरूप धर्म चाहिँ सदा आफूसँग हुनुपर्छ। सम्पत्ति जो छ, धन जो छ, त्यसको पुत्र हो दर्प, जो अधर्मको अंशबाट उत्पन्न भएको छ। यो श्रुतिको कथन हो। दर्पले अनेक देवता, असुर एवं राजर्षिहरूको विनाश गरेको छ। अतः सदा सर्वदा दर्पलाई, अहंकारलाई जित्नुपर्छ। जो राजा भएर चाहिँ अहंकारलाई जित्न सक्दैन वा दर्पबाट पराजित हुन्छ, त्यो राजा रहँदैन, दास बन्छ। उन्मत्त प्रमादी बालक तथा विशेषतः पागल आदिबाट बच्नुपर्छ, किनभने तिनको निकट सम्पर्कबाट के छ त भन्दाखेरि व्यक्तिको मति चाहिँ प्रमादी हुँदै जान्छ। यस प्रकार साथमा चाहिँ जो एकपटक जसलाई चाहिँ कैद गरिएको छ त्यस्तो मन्त्रीसँग सदा सर्वदा राजा बस्ने प्रयास गर्नुपर्छ। पराई स्त्रीसँगको संसर्गबाट राजा चाहिँ भलिभाँति बच्ने प्रयास गर्नुपर्छ। उच नीच दुर्गम पर्वत, हात्ती, घोडा, सर्प यीसँग राजा सधैँ चाहिँ के रहनुपर्छ, सावधान रहनुपर्छ। यस प्रकार राजाले चाहिँ सावधान भएर कृपणता, अभिमान, दम्भ एवं क्रोध सर्वथा परित्याग गर्नुपर्छ। अपरिचित स्त्री अनि त्यस पछाडि वेश्या, पराई स्त्री, कुमारी कन्यासँग चाहिँ राजाले कहिले पनि बाँझी स्त्री हैन, बाँझी स्त्री, अपरिचित स्त्री, वेश्या, पराई स्त्री र कुमारी कन्याहरूका साथ राजाले कहिले पनि मैथुन गर्न हुन्न। जब राजा चाहिँ सबैतर्फबाट यसरी धर्म बाट चाहिँ रक्षित रहन्छन् तब वर्ण सङ्करताका कारण चाहिँ उत्पन्न हुने जो पापाचार छ त्यो नष्ट हुन्छ। तर यदि राजाले चाहिँ यस प्रकार धर्मको मर्यादा पालन गर्दैनन् अनि कृपणता, अभिमान, दम्भ राख्छन्, वेश्यावृत्ति गर्छन्, अपरिचित स्त्रीहरूलाई चाहिँ आफू राजा भएको अहङ्कारवश यस प्रकार चाहिँ तिनीहरूसँग, वेश्याहरूसँग, पराई स्त्रीहरूसँग चाहिँ समागम गर्छन्, मैथुन आदि कर्महरू गर्छन् भने राजाले यसरी धर्म चाहिँ त्यागे भनेदेखि वर्ण सङ्करताका कारण उत्तम कुलमा पापी एवं राक्षस जन्म लिन्छन्। नपुंसक, काना, लाटा, लङ्गडा, लुला आदि बुद्धिहीन बालकहरू उत्पन्न हुन लाग्छन्। यस प्रकार चाहिँ कुत्सित सन्तान जब जन्म लिन्छन्, यसबाट राजाको राज्य चाहिँ सर्वथा ऐश्वर्यहीन, श्रीहीन, वृद्धिहीन, समृद्धिहीन हुँदै नष्ट प्राय हुन लाग्छ। यसकारण राजाले विशेष रूपले धर्मपरायण भएर सावधान भएर प्रजाको हित साधनमा तत्पर भएर लाग्नुपर्छ। यस प्रकार चाहिँ उतथ्यले चाहिँ धर्म आचरणको महत्त्व एवं राजधर्मको वर्णन यस प्रकार गर्दै भन्नुहुन्छ। यसकारण हे राजन, तिमी सावधान भएर क्षमा, विवेक, धृति एवं बुद्धिको शिक्षा ग्रहण गर। समस्त प्राणीहरूको शक्ति तथा राम्रो नराम्रो, भलाइ बुराई आदि सबै यस प्रकार चाहिँ ख्याल गरेर आफ्नो कर्तव्यमा लाग। समस्त प्राणीहरू आफ्नो अनुकूल बनाउने चाहिँ चेष्टा गर। दान दिनु एवं मिठो वचन बोल्नु, नगर एवं बाहिरी गाउँका व्यक्तिहरूसँग सदा सर्वदा राम्रो सम्बन्ध राख्नु र तिनको रक्षा गर्नु ताकि तिनलाई सुख प्राप्त होस्। जो दक्ष छैनन् त्यस्ता राजाले कहिल्यै प्रजाको रक्षा गर्न सक्दैनन्। यसकारण राज्यको सञ्चालन रूप अत्यन्त दुष्कर कार्य पनि बताइएको छ। त्यो दक्षता हासिल गर्ने प्रयास गर्नुपर्छ। राजाको रक्षा त्यही राजाले गर्न सक्छ जो बुद्धिमान छ, सुरवीर छ, दण्ड नीति जान्दछ। दण्ड नीतिबाट, दण्ड दिने कार्यबाट हिचकिचाउने नपुंसक एवं बुद्धिहीन नरेश कदापि राज्यको रक्षा गर्न सक्दैनन्, आफ्नै पनि रक्षा गर्न सक्दैनन्।
यस प्रकार उतथ्यले चाहिँ उपदेश दिए पछाडि मान्धाता निशङ्क भएर उतथ्यको चाहिँ आज्ञाको पालन गर्दै सारा पृथ्वीको एक छत्र राज्य गरेका थिए। मान्धाताले चाहिँ यस प्रकार जो धर्म पालन गरेका थिए, यहाँ भीष्म पितामह चाहिँ भन्नुहुन्छ युधिष्ठिरलाई, हे युधिष्ठिर, तिमीले पनि त्यही धर्मको पालन गर्दै समुचित पृथ्वीको चाहिँ के गर, पालन गर र रक्षा गर र स्वर्गलोकको स्थान प्राप्त गर। तत्पश्चात भीष्मजी फेरि राजाको धर्मपूर्वक आचरणको विषयमा वामदेवजी र वसुमनाको संवाद सुरु गर्नुहुन्छ। वामदेवजीले जो वसुमनालाई दिएको उपदेश, अर्थ सिद्धे परम धर्मम मन्यते यो महीपति वृद्धयाम च कुरुते बुद्धिम सधर्मेण विराजते। जो भूपाल चाहिँ धर्मलाई अर्थ सिद्धि भन्दा माथि राख्छ एवं आफ्नो मन एवं बुद्धिको चाहिँ उपयोग अर्थ सिद्धि भन्दा पनि माथि धर्म सिद्धि हो भनेर राखेर धर्मको सिद्धिमा उपयोग गर्छ, त्यो राजा चाहिँ धर्मको कारण बडो शोभायमान हुन्छ। यसको विपरीत उल्टो जो राजा चाहिँ अधर्ममाथि दृष्टि राखेर भने पनि बलपूर्वक अर्थ साधन सिद्धिमा प्रवृत्त हुन्छ, धर्म एवं अर्थ दुवै पुरुषार्थबाट चाहिँ विमुख हुन पुग्छ। यस प्रकार भन्नुहुन्छ, जुन राज्यमा अत्यन्त बलवान राजा दुर्बल प्रजामाथि चाहिँ अधर्म या अत्याचार गर्छन्, त्यहाँ त्यस्ता राजाका जो अनुचर छन् ती अनुचरहरू पनि के छ, राजाकै व्यवहारलाई चाहिँ आफ्नो जीविकाको साधन बनाउन लाग्छन्। दुस्साहसी प्रकृति भएका जो राजा जहाँ उद्दण्डतापूर्वक व्यवहार गर्छन् त्यहाँ शास्त्रोक्त मर्यादाको उल्लङ्घन गर्ने त्यो राजा शीघ्र प्रजासहित नष्ट हुन्छन्। विद्वान राजाले छलकपट छोडेर व्यवहार गर्नुपर्छ, सत्यलाई छोड्न हुन्न, इन्द्रिय संयम, धर्म आचरण, सुशीलता, क्षेत्रीय धर्म तथा प्रजाको हित साधनको चाहिँ परित्याग गर्न हुन्न। यदि कसैले प्रश्न गरे भनेदेखि उत्तर दिनमा सङ्कोच गर्न हुन्न, बिना विचार चाहिँ के छ त भन्दाखेरि केही कुरा मुखबाट कहिले ननिस्कियोस् यो कुरामा ध्यान दिनुपर्छ। सबै कुरा विचारपूर्वक मात्र बोल्नुपर्छ। कुनै पनि कार्यमा हतार गर्न हुन्न राजाले, कसैको निन्दा गर्न हुन्न र आफ्नो शत्रुलाई वशमा गर्ने चेष्टा भनेको यही नै हो राजाका लागि। यस प्रकार वामदेवले चाहिँ राजा एवं राज्यका लागि हितकर व्यवहार राजाको कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा चर्चा गर्दै विजय अभिलाषी राजाले धर्म अनुकूल व्यवहार कसरी गर्नुपर्छ र युद्धको नीति कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा चर्चा गर्दै युद्ध नीतिका सम्बन्धमा भलिभाँति बताउँदै भन्नुहुन्छ, राजा भए पछाडि यदि अर्को शत्रु राज्यले आक्रमण गर्छ भने स्वयं सेनाका साथ गएर चाहिँ शत्रुलाई ललकार्नुपर्छ। शत्रुसँग युद्धका लागि चाहिँ स्वयं आफूले सेनाको नेतृत्व गर्नुपर्छ। यदि कोही व्यक्ति युद्धमा कसैको वध गर्न चाहन्छ भने युद्धमा चाहिँ लड्ने भिड्ने व्यक्तिप्रति कहिले पनि क्रोध गर्न हुन्न, केवल यथायोग्य प्रतिकार मात्र गर्नुपर्छ। यसरी भन्नुहुन्छ, कुनै पनि भूपालले अधर्मद्वारा पृथ्वीमाथि विजय प्राप्त गर्ने इच्छा कहिले पनि राख्न हुन्न। अधर्मले विजय प्राप्त गरे पछाडि राजाको सम्मान सिद्धिएर जान्छ। अधर्मद्वारा प्राप्त गरेको विजयले यो लोकमा पनि के छ त भन्दाखेरि अपयश अपमान हुन्छ भने स्वर्ग आदि पनि के हुन्छन् भने अस्थायी भएर जान्छन्, स्वर्ग आदि पनि प्राप्त हुन्न। यस्तो विजयले राजा एवं राज्य दुवैलाई चाहिँ पतन गराउँछ। यस प्रकार चर्चा गर्दै भन्नुहुन्छ, सुरवीर राजाले प्राणको मोह छोडेर युद्धको मैदानमा खडा भएर सबै उपायले चाहिँ लडेर भिडेर शत्रुलाई चाहिँ शत्रुतर्फ ढाड नदेखाइकन जसले युद्ध गर्ला यस्तो सुरवीर इन्द्र समान लोकको अधिकारी हुन्छ। शत्रुहरूबाट घेरिएको सुरवीर यदि मनमा दीनता नल्याइकन यस प्रकार त्यही युद्धमा मर्छ भने अक्षय लोक प्राप्त गर्छ। यस प्रकार भन्दै इन्द्र एवं अम्बरीश सम्बन्धी एउटा प्राचीन इतिहास सुनाउनुहुन्छ। भन्नुहुन्छ, नाभाग पुत्र अम्बरीशले अत्यन्त दुर्लभ स्वर्गलोकमा चाहिँ जब गए तब स्वर्गलोकमा जाँदाखेरि सेनापति चाहिँ देवलोकमा इन्द्रका साथ विराजमान भएको देख्छन्। बडो आश्चर्य हुन्छ अम्बरीशलाई। भन्छन् कि मैले घोर ब्रह्मचार्य पालन गरेर, धर्मपूर्वक वेदको अध्ययन गरेर, राजशास्त्रको विशेष शिक्षा प्राप्त गरेर, सदा अन्न पानी आदि दान गरेर अतिथिहरूको सेवा गरेर, श्राद्ध कर्म गरेर, पितृहरूको चाहिँ तृप्ति गराएर, स्वाध्यायको दीक्षा लिएर, ऋषिहरूको उत्तम उत्तम यज्ञको अनुष्ठान गरेर, हैन, शास्त्रोक्त विधि अनुसार क्षत्रिय धर्ममा स्थित भएर चाहिँ जो युद्धमा चाहिँ शत्रुहरूमाथि विजय प्राप्त गर्ने गर्थे। यो सुदेव के छ त, पहिले मेरो सेनापति, शान्त स्वभावको सैनिक, फेरि मभन्दा अगाडि आएर इन्द्र समान आसनमा विराजमान भएर बसेको छ। यो कसरी हुन सक्यो, यो के कारणले भयो? बडो आश्चर्यचकित भए। इन्द्रलाई सोधे कि मेरो सुदेव नाम गरेको सेनापति चाहिँ के गरी यस प्रकार यहाँ आए त भनेर अम्बरीशले सोधे पछाडि इन्द्र भन्छन्, पूर्वकालमा धर्म अनुसार भलिभाँति यो पृथ्वीको पालन गर्दा सुदेवले जो पराक्रम गरेका थिए त्यो पराक्रमका प्रभावले आएको। के पराक्रम गरेका थिए त भन्दा संयम, वियम र सुयम नाम गरेका अम्बरीशका तीन शत्रुहरू थिए। शतशृङ्ग नाम गरेका राक्षसका पुत्रहरू सुदेवले चाहिँ के गरेका थिए, यिनलाई एक समय वध गरेका थिए। त्यो अम्बरीशले चाहिँ देवताहरूको हितको इच्छाले चाहिँ शुभ मुहूर्तमा अश्वमेध यज्ञ जो छ वा महायज्ञ यसको अनुष्ठान गर्दै थिए। तब त्यो यज्ञमा विघ्न पुर्याउनका लागि भनेर त्यो संयम, वियम र सुयम नाम गरेका शतशृङ्गका पुत्रहरू त्यहाँ आए। सयौं महाबली महारथी राक्षसहरूका साथमा 1 करोड राक्षसको विशाल सेनाका साथ यस प्रकार चाहिँ अम्बरीशको राज्यमा आक्रमण गरेर सारा प्रजालाई चाहिँ बन्दी बनाएका थिए। तब त्यहाँ मन्त्रीहरू चाहिँ के थिए त भन्दा यी सेनापति बडो धर्मज्ञ र शूरवीर भएका कारण मन्त्रीहरूले बेला बेलामा राजालाई गएर सुदेवको बारेमा चाहिँ गलत कुराहरू सुनाउने गर्थे। सेनापतिले चाहिँ के अरे मन्त्रीहरूले चाहिँ सेनापति विरुद्ध व्यवहार त्यो अनेक प्रकारका चुग्लीहरू, अनेक प्रकारका चाहिँ त्यो कुरा काट्ने भएका कारण सेनापति सुदेवलाई चाहिँ अधिकारबाट वञ्चित गरेर सबै कार्यबाट अलग गरेर राखेको थियो अम्बरीशले। तब तिनै मन्त्रीहरूले कपटतापूर्ण चाहिँ उपाय लगाएर त्यो सुदेवलाई मार्ने भनेर दुर्जय राक्षसको वधका लागि सेनासहित सुदेवलाई युद्धमा जानु भनेर चाहिँ आज्ञा दिए। तब राजाले पनि आज्ञा दिए, राक्षसहरूको सेनालाई पराजित गरेर त्यो कैदमा परेका प्रजा एवं सैनिकहरूको उद्धार नगरिकन तिमी फर्केर नआउनु भनेर अम्बरीशले आदेश दिए। सुदेव तुरन्त प्रस्थान गरे। त्यहाँ पुगेर हेर्छन् इन्द्र आदि देवता तथा असुरहरूले पनि जित्न नसक्ने सयौं करोडौंको संख्यामा पो त्यहाँ राक्षसको सेना छ। तब यस्तो विचार गरेर सुदेवले के भन्छन् भने मैले कसरी यो त देवताले पनि जित्न नसक्ने चाहिँ सेना छन्, मैले कसरी जित्न सकौँला, यति सोचेर यदि म गएर आक्रमण गरेँ भने बेकार सेना गुमाउने मात्र हो, यस्तो विचार गरेर सारा सेनालाई फिर्ता पठाइदिए र के गर्न लागे त भन्दाखेरि आफू चाहिँ अब युद्ध गर्न सकिन्न यति विचार गरेर भगवान वृषभध्वज महादेवको स्तुति गाउन लागे। स्तुति पूर्ण भए पछाडि खड्ग हातमा लिएर आफ्नो शिर काट्नलाई उद्धत भए। भन्छन् मैले सेनालाई यो राक्षस सेना मारेर चाहिँ प्रजालाई फिर्ता गर्न सक्दिनँ, अब जब क्षत्रिय भएर आफ्नो कर्तव्य युद्ध गर्न सक्दिनँ भने म बाँचेर के काम, यति विचार गरेर स्नेहपूर्वक चाहिँ के अरे यस प्रकार चाहिँ रोषपूर्वक चाहिँ आफ्नो खड्ग हातमा लिएर काट्न भनेर तयार भए घाँटी। त देवादिदेव महादेव करुणावश चाहिँ के भयो त भन्दाखेरि खड्गसहितको दाहिने हात च्याप्प समात्नुहुन्छ प्रकट भएर स्नेहपूर्वक के भन्नुहुन्छ भने, हे पुत्र के गर्न चाहँदैछौ, किन तिमीले आफूले आफूलाई बलि दिन लागेको? तब यस प्रकार सुदेवले भगवान महादेवको दर्शन भए पछाडि पृथ्वीमा शिर राखेर प्रणाम गर्छन् र भन्छन्, हे भगवान, हे सुरेश्वर, म यी राक्षस सेनासँग युद्ध गर्न सक्दिनँ, युद्ध गरेर जित्न सक्दिनँ, अतः जीवन नै त्यागिदिने विचार गर्दैछु, हजुर मलाई म आर्तलाई शरण दिनुहोस्। तब यस प्रकार भने पछाडि भगवान रुद्रले एउटा दिव्य रथ प्रदान गर्नुभयो। त्यो रथ चाहिँ के छ त भन्दाखेरि भन्नुहुन्छ, यो रथमा चढेर जब तिमीले युद्ध गर्छौ तब युद्धमा तिमीलाई कसैले हराउन सक्दैन, देवता समेत जे हराउन सक्दैनन्। तर केही गरे पनि यो रथबाट भैँमा चाहिँ नझर्नु, रथबाट युद्धको समयमा भैँमा झर्यो भने चाहिँ फेरि कसैले बचाउन सक्दैन। यसकारण के छ त, तिमी चाहिँ यो रथबाट भैँमा नझर्नु, यो रथमा रहेर जबसम्म युद्ध गर्छौ तबसम्म तिमीलाई कसैले हराउन सक्दैन। सुदेवले चाहिँ यस प्रकार त्यो रथ प्राप्त गरे पछाडि समस्त राक्षसहरूलाई जितेर बन्दी प्रजाहरूलाई चाहिँ बन्धनबाट छुटाए, समस्त शत्रुहरूको संहार गरेर त्यो बियमका साथ चाहिँ बाहु युद्ध गर्दै गर्दाखेरि के भयो, स्वयं सुदेवको पनि मृत्यु भयो। जब यस प्रकार सुदेवको पनि मृत्यु भयो, युद्धमा बियमलाई पनि मारे, आफू पनि मरे। सुदेवले बडो चाहिँ विस्तारपूर्वक महान रणयज्ञ सम्पन्न गरेका कारण त्यो रणयज्ञका प्रभावले चाहिँ यिनले इन्द्र समान आसन प्राप्त गरे। त अम्बरीश भन्छन् यो रणयज्ञको हविष्य के होला, घिउ के होला, दक्षिणा के होला, ऋत्विज को होलान् होइन। यो तब इन्द्र के भन्छन् भने यो युद्ध रूपी जो रणयज्ञ छ, हात्ती ऋत्विज हुन्, घोडा अर्ध्यो हुन्, अध्वर्यु हुन्, अनि शत्रुहरूको जो मरेको शत्रुहरू मर्छन् ती शत्रुहरूको मासु नै के हो भने भविष्य हो, रगत नै घिउ हो। वास्तवमा स्याल गिद्ध लगायतका अनेक मांसभक्षी पशुपक्षीहरू यज्ञशालाका सदस्य हुन्। यो यज्ञमा चाहिँ जसले वीरता प्रदान देखाउन सक्ला त्यसलाई स्वर्ग जानबाट कसैले रोक्न सक्दैन भन्दै यस प्रकार यस विषयमा चाहिँ राजा प्रतर्दन एवं मिथिलेश्वर जनकको चाहिँ एक समय युद्ध भएको थियो। त्यो राजा प्रतर्दन र मिथिलेश्वर जनक बीच जो युद्ध भएको थियो त्यो युद्ध विषयक घटना चाहिँ यहाँ सुनाउँदै भन्नुहुन्छ, शूरवीरहरूलाई स्वर्ग एवं कायरलाई नरक प्राप्तिको विषयमा यो इतिहास चाहिँ यहाँ भीष्मले सुनाउँदै भन्नुहुन्छ। एक समय के थियो त भन्दाखेरि यी जो प्रतर्दन र मिथिलेश्वर जनकको बीचमा चाहिँ युद्ध भएको थियो। त्यो युद्धमा चाहिँ यी दुईको भयङ्कर युद्ध हुँदाखेरि मिथिलेश्वरले चाहिँ के छ त भन्दाखेरि युद्धमा चाहिँ विजय हासिल गर्छन्। त त्यो विजय हासिल गर्नुभन्दा अगाडि उनले चाहिँ सेना लिएर जाँदाखेरि सेनाहरूलाई चाहिँ त्यो स्वर्ग प्राप्तिको उपाय भनेको शूरवीरहरूका लागि मात्र हो, कायरहरू चाहिँ स्वर्ग जान सक्दैनन् भन्ने चाहिँ सिद्धान्त प्रतिपादित गरेर आफ्ना सेनाहरूलाई चाहिँ उत्साह दिएका थिए। र सँगसँगै सैन्य सञ्चालनको रीतिनीतिको पनि वर्णन गरिएको थियो, जहाँ आक्रमण गर्ने तरिका, आक्रमण रोक्ने अनेक प्रकारका तरिकाको चर्चा गर्दै अनि त्यो सैन्य सञ्चालनका साथसाथमा चाहिँ कस्तो अवस्थामा विजय प्राप्त होला, कस्तो अवस्थामा चाहिँ पराजय होला, यी कुराहरू चर्चा गर्दै त्यो चाहिँ जस्तो जतातर्फबाट वायु बग्दैछन्, जसतर्फ सूर्य छन् एवं जता शुक्र आदि ग्रहहरू छन् त्यतातर्फ हाम्रो पृष्ठभाग फर्काएर युद्ध गर्नाले विजय प्राप्त हुन्छ भने जो गुण आदिको चाहिँ विचार गरेर देश एवं काल चाहिँ दृष्टिमा राख्दै सेना सञ्चालन जसले गर्छ त्यसलाई विजय प्राप्त गर्छ। जो चाहिँ के छ भन्दा शुभ तिथि नक्षत्र आदिबाट युक्त भएर चतुरङ्गिणी सेनाको चाहिँ कुन यो सेना कतिखेर लाभदायक हुन्छ, आक्रमण कसरी गर्ने, प्रत्याक्रमण कसरी गर्ने, आक्रमण कसरी रोक्ने, अनि कुन जमिनमा चाहिँ हात्तीको सेना ठिक हुन्छ, कस्तो युद्धको परिस्थितिमा घोडसवार सेना ठिक हुन्छ, कुन युद्धको परिस्थितिमा चाहिँ चतुरङ्गिणी सेना नै चाहिन्छ, कुन कुन परिस्थितिमा चाहिँ त्यो जल सेनाको प्रयोग गर्नुपर्छ, यी कुराहरू भलिभाँति विचार गरेर शुभ तिथि एवं नक्षत्र युक्त भएर जसले शत्रुमाथि आक्रमण गर्छन् त्यो सेना चाहिँ के छ त भन्दाखेरि विजय लाभ गर्छन्। जो व्यक्ति सुतेका छन्, ती भोका प्यासा छन्, थाकेका छन्, भाग्दैछन्, तिनीमाथि कहिले पनि योद्धाहरूले आक्रमण गर्नुहुन्न। शस्त्र एवं कवच चाहिँ जसले खोलिसकेका छन्, युद्ध स्थलबाट प्रस्थान गरिसकेका छन्, घुमफिर खान पिउन भनेर बसेका छन्, यस्तो अवस्थामा जो हडबडाएका हुन्, पागल हुन्, घाइते हुन्, दुर्बल हुन्, जो चाहिँ के छ भने अरू कुनै काममा लागेका, निश्चिन्त भएर बसेका, लेखन आदिको कार्यमा लागेका, पीडाबाट सन्तप्त भएका र घुमफिर गर्दैछन् अथवा छाउनीतर्फ चाहिँ छाउनीमा बसेका छन्, त्यस्ता व्यक्तिहरूमाथि कहिल्यै प्रहार गर्न हुँदैन। र साथमा चाहिँ के छ त भन्दा परम्पराबाट प्राप्त भएको राजद्वारको रक्षा गर्ने, सेवाको कार्य गर्ने अथवा राजसेवक मन्त्री जो द्वारमा पहरा दिन्छन् यस्ता व्यक्तिहरूलाई पनि मार्न हुन्न। जो शत्रुको सेनालाई छिन्न भिन्न गर्न सक्छन् अनि आफ्नो तितरबितर भएको सेनालाई सङ्गठित गर्न सक्छन्, दृढतापूर्वक स्थापित गर्न सक्छन्, यस्तो शक्ति भएका व्यक्तिहरूलाई राजाले चाहिँ के गर्नुपर्छ भने आफै समान भोजन पानको सुविधा दिएर सम्मानित गरेर तिनलाई चाहिँ अरूभन्दा ज्यादा तलब दिनुपर्छ। सेनामा व्यक्तिहरूलाई 10-10 सैनिकको नायक बनाउनुपर्छ अनि 10वटा चाहिँ 10जना सेनाको नायक बराबर एउटा चाहिँ प्रमुख सेना प्रमुख बनाउनुपर्छ। आलस्य रहित वीरलाई चाहिँ 1000 योद्धाको अध्यक्ष नियुक्त गर्नुपर्छ। यस प्रकार अनेक हिसाबले चर्चा गर्दै यदि आफूसँग थोरै सेना छन् भने सङ्घबद्ध भएर युद्ध गर्ने आदेश दिनुपर्छ भने धेरै योद्धा छन् भने टाढा टाढा फैल्याएर राख्नुपर्छ। थोरै सैनिकले चाहिँ धेरैका साथ युद्ध गर्नु छ भनेदेखि सूचीमुख आदि नाम गरेका व्यूहहरू चाहिँ यस प्रकार रचना गर्नुपर्छ। यस्तो चर्चा गर्दै भिन्न भिन्न देशका योद्धाहरूको चाहिँ स्वभाव, रूप, बल, आचरण, लक्षणको वर्णन गर्दै गान्धार, सिन्धु एवं सौवरी देशका योद्धाहरू